पतिले पनि के
पूर्व पतिले त अर्कै युवतीसँग उनी रहनसहनमा बिहे गरिरहे,
बिहा गरिसकेको छ, बिहा गरिसकेको छ। उनीहरूले त के अरे भने कुनै हालतमा पनि उनलाई के भने भेटघाट गर्न समेत के भनेबाट वञ्चित गराइसकेपछि उनले जिल्ला अदालतमा मुद्दा हालिन्। जिल्ला अदालतले के भने छोरी श्री जयालाई जिम्मा लगाउन आनकान गर्यो, दिएन। त्यो उपर के भयो भने उच्च अदालतमा श्री जया कार्कीको निवेदन पर्यो र उच्च अदालतले के गर्यो त भन्दाखेरि उनीहरूको भनाइ एउटै थियो, अब मिलापत्रले कानुनले त श्री जयाले पाउने हो, आमाले पाउने हो, तर के अरे छोरी नै मान्दिनन्, बच्चा नै मान्दैन, कसरी पठाउने भन्ने भएको हुनाले अदालतले के गर्यो त भने बाल मनोविज्ञ र त्यो बच्चा आमा समेतलाई राखेर कुराकानी गराइदिइसकेपछि त्यो बच्चा चाहिँ आमासँग झुमियो। किनभने जति नै जे भने पनि के हुन्छ भने जति नै वर्षको ग्याप जे भए पनि त्यो बच्चाले त खोज्छ, आखिरमा के अरे आमाकै काख खोज्छ, आमाकै के अरे छाती के अरे खोज्छ, होइन? त्यो एक किसिमको स्थिति हुन्छ नि। भएको हुनाले त्यो बच्चाले के गर्यो त भन्दाखेरि आमासँगै जान भएपछि पछि अदालतले के आदेश गर्यो भने मिलापत्रले पनि आमाको हक स्थापित गरेको छ, कानुनले पनि आमाको हक छ। अब के भने त्यो बच्चाले पनि आमासँग के भनेदेखि जान के भने चाहेको हुनाले आमाकै जिम्मा दिने भनेर के अरे भन्यो। भनेको भए त्यसमा चाहिँ उहाँहरूले के गर्न खोज्नुभयो भने यो चाहिँ के भने अदालतले के भने भेदभावपूर्ण गर्यो के गर्यो भनेर अनि त्यसपछि उहाँहरू अलिकति मान्नु भयो भने त्यसरी आउनुभएको मान्नु तयार हुनुभयो।
अदालतलाई पनि मान्न तयार हुनु भएन, उहाँले पुलिस प्रशासनलाई पनि मान्नु भएन।
तर के भने उहाँहरूको यो के भने धारणा के भने गलत धारणा हो। यस्तो किसिमकोले के गर्छ भनेदेखि यो जुवाको लडाइँ बनाउने के भने विषय होइन, बच्चाको सर्वोत्तम हितको के भने कुरा हो। त्यो कुरामा बुहारीप्रतिको रिस बच्चामा पोख्नु हुँदैन। प्राकृतिक रूपमै भन्नुहुन्छ भने कि नाबालक बच्चा भनेको आमाको काख बिना बडा वञ्चित भएको, आमाको काखमा नहुर्किएको बच्चा शारीरिक मानसिक रूपमा उसको सही रूपमा उसको के विकास हुन सक्दैन। नसक्ने भएको हुनाले के भन्छ भनेदेखि आमाको काखबाट वञ्चित हुने काम के भने भरिसक्की के भनेदेखि गरिँदैन, होइन? त्यही अनुसार अब कानुन भनेको त के हो त भन्दाखेरि मानवीय व्यवहारलाई व्यवस्थित गर्ने नै हो र जे कुरा उपयुक्त गर्दा उपयुक्त हुन्छ त्यही अनुसार कानुन बनेछ। कानुनमा नै के व्यवस्था गरेको छ भनेदेखि कि जो नाबालक बच्चा छ भने त्यो नाबालक बच्चामा पहिलो अधिकार भनेको आमाकै हुन्छ। आमाले केही गरेर त्यो बच्चा पाल्न नसक्ने स्थिति भएमा अथवा आमाले के नै पाल्दिन भनेमा अथवा आमा के विभिन्न कारणले रोगी भएको कारणले विभिन्न कारणले अथवा त्यो बच्चालाई के नै पाल्न नसक्ने स्थिति भएको स्थिति मात्रै हो, होइन भने कानुनले चाहिँ के भनेदेखि त्यो बच्चाको के भने पहिलो अधिकार कसको छ? आमाको हुन्छ। कानुनले त्यो स्थापित के भनेदेखि। तर यसमा चाहिँ बुहारीले पाउनु, पूर्व बुहारीले पाउनु हुँदैन, आमाले पाउनु हुँदैन, हामीले पाउनुपर्छ भन्ने कुरा के नै आएको छ। यो चाहिँ के भने एउटा के भनेदेखि एउटा उदाहरण हो।
आमाको काख रित्याउने प्रयास भयो कि भनेर भन्नुभएको
होइन, एकदम हो। अब यो उनीहरूको त्यो के भने मानसिकता, अब त्यसमा चाहिँ केबाट के भने मलाई निर्देशित भएको देखिन्छ भने वास्तव उनीहरूले अलिक ठन्डा दिमागले अलिकति गम्भीरतापूर्वक के अरे उनीहरूले सोच्ने हो भने यदि त्यो नातिनीप्रति हजुरबा हजुरमालाई माया छ भने अथवा उनको बुवालाई त्यो के भनेदेखि छोरीप्रति माया छ भने उहाँहरूले के कुरा गर्नुभयो भने आत्मसात गर्नुपर्छ भने जुन के भने नातिनी हो, जुन के भने छोरी हो, त्यो आमाको काखभन्दा बाहिर राखेर हुर्काउँदाखेरि त्यो बच्चा मानसिक रूपले के भने कुण्ठित हुन पुग्छ। त्यो बच्चाको के अरे मानसिक विकास सही तरिकाले के हुन सक्दैन। यहाँ त के थियो भने बुहारीले श्रीमतीले होइन म पाल्न सक्दिनँ भने तिमी पाल्देऊ भनेर खुसी पारेर पनि आमाको काखमा के राखिदिनु पर्ने अवस्था थियो। तर के भने अहिले चाहिँ उनीहरूले त्यो बच्चाको भविष्यलाई भन्दा त्यसलाई एउटा प्रेस्टिजको के भने एउटा इस्यु बनाएर यही बेला के भने सम्बन्ध विच्छेद गएर अंश लिएर के भने बसेकी के भने जुन बुहारी छ श्रीमती छ यसलाई के भनेदेखि यही छोरीबाट वञ्चित गरेर यसलाई के भने पीडा दिने भन्ने मानसिकताबाट उहाँहरू के भने निर्देशित भएको के भने देखिन्छ। त्यो वास्तवमा त्यो के भने एकदम के भने गलत कुरा हो।
भनेपछि अपहरणको शैलीमा बच्चीलाई आमाले लगिन् भनेर जुन केटा पक्षबाट अफवाह फैलाइयो अथवा मिडियामा त्यो भ्रमपूर्ण समाचार केटा पक्षले दिए अथवा यो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ अथवा यस्तो हुनु पछाडि कानुनले केही गर्छ कि गर्दैन?
गर्छ अहिले त कानुनले गरेको छ नि। तपाईँलाई यसको के हो भने पहिला यिनीहरूको के भने सम्बन्ध विच्छेद हुँदाखेरि यिनीहरूको बिचमा एउटा मिलापत्रको कागज भएको छ। त्यो मिलापत्रको कागजमा के लेखिएको छ भने आमा विदेशमा भएको बेलामा हरेक शनिबार आमासँग भिडियो कल के गराइदिनु पर्ने। त्यति बेला आमा छोरा छोरी त के रहेछन् भने ऊ लन्डनमा विदेशमा रहेछन् के आमा क्यानाडामा, अनि बच्चा चाहिँ के रहेछ भनेदेखि काठमाडौँ रहेछ। त्यति बेला मिलापत्रमा के लेखेको छ भने कि आमासँग के हरेक शनिबार भिडियो कल के गराइदिनु पर्ने, अनि नेपाल आएपछि त्यो बच्चा चाहिँ आमाको साथमा के भनेदेखि राख्ने र बच्चा विदेश जान चाहन्छ भने आमाको साथ जान पाउने भनेर मिलापत्रै भएको छ। अनि कानुनले पनि के भन्छ त भन्दाखेरि आमाकै के भनेदेखिले अधिकार हुन्छ भनेर के भनेदेखि भनेको छ। भनेकोमा पछि ती के भने श्री जया चाहिँ विदेशबाट के नेपाल आफ्नो छोरीलाई के भेट्न आइसकेपछि के गर्यो त भन्दाखेरि उनका के भनेदेखि त्यो नाबालिकाका गर्ने हजुरबा हजुरआमा अनि उसको के भनेदेखि बाउ अथवा के भनेदेखि श्री जयाका पूर्व ससुरा सासू अनि त्यो पूर्व के भनेदेखि।
वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यूलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेपाली समाजको पिक्चरलाई निहाल्दा यति बेला कस्तो पाउनुहुन्छ? विभिन्न काण्डहरू मच्चिरहेका छन्, एउटा अधिवक्ताको आँखाले हेर्दा समाज कुन दिशातिर जाँदै होला?
अब अहिले वर्तमान अवस्थामा चाहिँ नेपाली समाज भनेको सक्रमकालीन अवस्थाबाट गुज्रिरहेको छ
विगतदेखि गुज्रिँदै आएको हो अथवा वर्तमानमा भन्दै हुनुहुन्छ?
वर्तमान स्थितिमा। अब अहिले स्थिति के छ भने पुरानो हाम्रो के अरे परम्परागत सामाजिक मूल्य मान्यता पनि के अरे पूर्ण रूपमा विघटन भइसकेको छैन, नयाँ सामाजिक मूल्य मान्यता पनि स्थापित के अरे भइसकेको स्थिति के अरे छैन। यो बिचको अवस्थामा के भनेदेखि अहिले नेपाली समाज के भनेदेखि गुज्रिरहेको स्थिति छ। र यस्तो अवस्थामा त के हुन्छ भने समाजमा विभिन्न किसिमका विकृति, विसङ्गति, सामाजिक उतार चढाव, पीडाहरू यति बेला के हुन्छन्। पारिवारिक जीवनहरू के भनेदेखि विघटन हुने, पारिवारिक जीवनमा के भने समस्याहरू के भने देखा पर्ने, अनि त्यसपछि के भने सामाजिक जीवन विभिन्न किसिमका द्वन्द्व अन्तर्विरोधहरू के अरे सिर्जना हुने अवस्था के हुन्छन्। भएको हुनाले
भनेपछि नेपाली समाज सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ भन्नुको अर्थ यो हो कि नेपाली समाजमा यति बेला द्वन्द्व भइरहेको छ अथवा अपराधका घटना श्रृङ्खलाबद्ध रूपमा बढिरहेका हुन्।
एकदम तपाईँलाई त यो त सही कुरा के हो भने यस्तो सक्रमकालीन स्थितिमा के हुन्छ भने समाज अस्थिर हुन्छ, पारिवारिक जीवन अस्थिर हुन्छ। तपाईँले देख्नुहुन्छ अहिले तपाईँ के देख्नुहुन्छ भने हाम्रो अब ललितपुरको घटनादेखि लिएर धेरै घटना छन्।
ललितपुरको घटनालाई निहाल्नुहोस् तपाईँ।
जस्तो अहिले तपाईँलाई कस्तो देखा परेको छ भने हाम्रो हिजो के भनेदेखि पारिवारिक जीवन भनेको के थियो त भन्दाखेरि संयुक्त परिवार थियो। एउटै परिवार भन्ने दाजु भाइ अनि उनीहरूका छोरा छोरी बाउ आमा हजुरबा हजुरआमा एउटा के भने छानो मिलेर बस्थे। अब त्यसबाट हाम्रो अहिले समाज कतातिर लागेको छ पारिवारिक जीवन भन्दाखेरि सिङ्गल फ्यामिली सिस्टममा एउटा मात्रै एकल परिवारमा के भने अहिले के भने प्रवेश के भने गरेको छ। गर्दाखेरि अब के भएको छ त भने हामीले मनोविज्ञानमा नै हिजो संयुक्त परिवारको मनोविज्ञान बोकिरहेका छौँ, तर हामी व्यवहारमा कहाँ गयौँ त भन्दाखेरि सिङ्गल फ्यामिली सिस्टममा के भने गयौँ। यसले गर्दाखेरि एउटा हामीले नयाँ मूल्य मान्यता पारिवारिक जीवनको सामाजिक जीवनको के स्थापित गर्न सकेनौँ। अहिले तपाईँले देख्नुहुन्छ कि अहिले परिवारहरूको एकदम विघटन भएर भइ
अहिले ठ्याक्कै ललितपुरकै कुरा गर्दा सर, ललितपुरमा एउटा यस्तो स्थिति सिर्जना भएको छ कि जहाँ श्रीमान र श्रीमतीको डिभोर्स हुन्छ, कानुनी रूपमा जाँदा श्रीमतीले आफ्नो बच्चा राख्ने अधिकार पाउँछिन्, तर पनि यो अवस्थामा के भएको छ भने श्रीमान पक्षधरबाट धम्की आइरहेको छ अथवा दबाब आइरहेको छ कि छोरी उनले कब्जा गरी अपहरण शैलीमा उसले राखी भनेर भनिएको छ। यसलाई सरले कसरी निहाल्नुहुन्छ? कानुनले के भन्छ?
होइन। यो चाहिँ कानुनले चाहिँ के भन्छ भनेदेखि जस्तो अहिले जुन ललितपुरको जुन तपाईँ कुरा गर्नुभयो, ललितपुरमा के भने श्रीमान श्रीमतीको बिचमा के भनेदेखि अंश लिनदिनु गरेर सम्बन्ध विच्छेद भएको छ र उनीहरूको बिचमा एउटा के भनेदेखि छोरी खुसी सुवेदी जो के भने नाबालक 5 वर्षको भन्ने छन्। भएकोमा अब त्यो छोरीको विषयलाई लिएर अहिले के हो भने त्यो ती नाबालिकको हजुरबा हजुरआमा अनि त्यसपछि उसका बाउ र उनको त्यो के अरे नाबालिकाको के भनेदेखि आमा श्रीजया बिचमा अहिले एउटा के भने द्वन्द्व के भने सिर्जना के भनेदेखि भइरहेको स्थिति छ। अब यहाँ सम्बन्ध बिच के भने सम्बन्ध विच्छेद पनि भइसक्यो, अंश पनि लिएर गइसकेको भएको हुनाले आमाले के भनेदेखि कहाँ त्यो के भनेदेखि छोरी लान पाउँछ, त्यो नातिनी भनेको त हाम्रो हो, त्यो छोरी भनेको त हाम्रो हो भन्ने किसिमको मनोविज्ञान अहिले के भनेदेखि हजुरबा हजुरआमा अनि उसको के भनेदेखि बाबुमा रहेको छ, आमाको रहेको छ। आमा के भनेदेखि मैले के भने 9 महिनासम्म गर्भमा राखेर जन्माएको जुन बच्चा हो त्यो बच्चाको के भनेदेखि अधिकार भनेको मेरो हुने हो भनेर यसरी त्यो द्वन्द्व भएछ, उनीहरूको बिचमा एउटा द्वन्द्व के भने भइरहेको स्थिति छ। अब कानुनले के भन्छ त भन्दाखेरि गरेको स्थिति छ। अब यही विषयमा लिएर पहिला पनि एउटा चलन त कस्तो आयो भने अहिले त त्यो अलिक कम यो अहिले नयाँ घटना के नै आयो। अहिले त नेपाली समाजमा एउटा के अरे मनोविज्ञान त के तयार के भइसकेको स्थिति थियो भने बच्चा भनेको के भने आमाको हुन्छ, नाबालक बच्चा। त्यसकारण आमाबाट के भनेदेखि बच्चा खोसेर के भने लिनु हुँदैन है।
तर खोज्ने प्रयास भएको देखियो नि त यो ललितपुरकै घटनाले निहाल्दा।
होइन, म त्यही भन्दैछु, हुँदैन हो, हुँदैन भन्ने किसिमको एउटा के अरे आम मनोविज्ञान के भने बनिरहेको थियो। अहिले के भने कैयौँ सम्बन्ध विच्छेद हुन्छन् अनि त्यसपछि अंशबन्डा हुन्छ। कुनै मान्छेले पनि प्रायः जसो मान्छेहरूले त्यो बच्चा चाहिँ मैले पाउनुपर्छ भनेर त्यो पहिलाको बाउले अथवा के भनेदेखि हजुरबा हजुरआमाले भन्न गरेको छ।
अब अहिले सम्बन्ध विच्छेद भइसकेको छ कानुनी रूपमा पनि, अब आमासँग छोरी आइसकेकी छिन्, अब उनले बहुविवाहको मुद्दा हाल्न सक्थिन् कि सक्थिनन्? उनले डिभोर्स नहुँदै जसरी कान्छीलाई ल्याएका थिए ती पूर्व पतिले, यो
होइन, यस्तो थियो। उनीहरूको त के रहेछ भनेदेखि बिहा त अब अहिले बुझ्दाखेरि अगाडि नै के भने गरिसकेको, घोषणा नगरेको, तर सम्बन्ध विच्छेद गरिसके चाहिँ त्यसलाई के भनेदेखि घोषणा गरेको हुनाले अब बहुबिहा त लाग्ने स्थिति भएन, किन सम्बन्ध विच्छेद पछि त त्यो के भयो।
सम्बन्ध विच्छेद। ठिक छ, यस्ता किसिमका घटना नेपाली समाजमा नबढ्नको लागि कस्ता किसिमका बाटो अपनाउन जरुरी छ अथवा नेतृत्वले के गर्न जरुरी छ अथवा समाजका अगुवाहरूले समाजलाई एउटा सचेतना दिन जरुरी छ अथवा किन हामी दिनदिनै ह्रासको बाटो गइरहेछौँ, यसको सल्युसन के हुनसक्छ सर?
अब हेर्नुहोस्, अहिले चाहिँ पारिवारिक जीवन के भने विघटन हुन थालेको, पारिवारिक जीवन के भने द्वन्द्वबाट ग्रसित हुन थालेको, दिन प्रतिदिन यसको के भने सङ्ख्याहरू के भने बढ्दै गएको छ। अहिले हामी पनि यहाँ हामी वकिलको काम गर्दाखेरि सम्बन्ध विच्छेदका केसहरू निरन्तर आइरहेछन्। कैयौँ मान्छेलाई हामी सम्बन्ध विच्छेद नगर हामी सम्झाउँछौँ, मान्न तयार हुँदैन। अब यहाँ समस्या कस्तो अहिले देखो नेपाली समाजमा भने अहिलेको युवा पुस्ता कच्चा उमेरमा चाउचाउ प्रेम गर्ने, कलेजमा के भन्छ कलेजमा, त्यसपछि हाई स्कुल जीवनमा, अनि त्यसैको आधारमा अब केटाकेटीले के भने मन पराए, त्यस कारण के भने बिहा गरौँ बाबुआमाले नि बिहा गरिदिने, अनि सँगै बस्ने छोराछोरी के भनेदेखि जब जन्मिसकेपछि, जस्तो अहिले भयो नि खुसी सुवेदी, जन्मिसकेपछि श्रीमान श्रीमतीको बिचमा सामान्य के कुरामा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, उनीहरूको नै सम्बन्ध विच्छेद गरिहाल्ने। अनि त्यसपछि बिजोग कसको भयो? बच्चाको भयो। किन बच्चालाई भनेको त सबभन्दा बढी माया र काखको आवश्यकता आमाको हुन्छ, त्यसपछि बाउको पनि हुन्छ नि त। आमाले त त्यो बच्चाले त के भने छोरा होस् छोरी होस् बाउ पनि खोज्छ। अब यो सम्बन्ध विच्छेदको कुरा यस्तोले गर्दाखेरि के भने सबभन्दा नकारात्मक असर कसलाई पर्यो? यो के भनेदेखि ती बालबालिका। अहिले त हाम्रो नेपाली समाजमा नै सम्बन्ध विच्छेद गरिसकेपछि त्यो बाबुआमा दुइटैको प्रेम नपाएका एउटा के अरे बच्चाको एउटा के भने एउटा के अरे उल्लेखनीय सङ्ख्या हुने हो।
त्यसले त बाल मस्तिष्कमा त नराम्रो असर गर्छ।
त्यो भोलि के भनेदेखि त्यो चाहिँ भोलि भनेको त देशको कर्णधार हो नि, भोलिको नागरिक हो नि। त्यस्तो कुण्ठित बच्चा बाबुआमाको प्रेम नपाएको अथवा के अरे वान साइडेड मात्रै के अरे प्रेम पाएको बच्चाको के अरे मानसिक विकास के हुन्छ, भोलि कस्तो हुन्छ भन्ने प्रश्नै पनि एउटा हो। त्यस कारण यो विषयमा सचेत हुन के जरुरी छ भने पहिलो कुरो त जो हाई स्कुलको जीवनमा, कलेज जीवनमा जो के भनेदेखि परिपक्व उमेर भइसकेको हुँदैन, जो के भनेदेखि 20 वर्ष पुगिसकेको हुँदैन, 20 वर्ष पुग्नुभन्दा अगाडि केटाकेटी बिच के भनेदेखि जो प्रेम गर्ने अहिले के भनेदेखि यो खास गरेर के भने सामाजिक सञ्जालले के भने फेसबुक लगायतले मान्छेलाई के भनेदेखि यो युवा किशोर किशोरीमाथि जो विकृति ल्याएको छ नि, यसमा चाहिँ के गर्नु पर्यो भने जबसम्म त्यो बच्चा त्यो के भने केटा होस् कि केटी होस् 20 वर्ष पुग्दैन तबसम्म उनीहरूको बिचमा के भनेदेखि जो प्रेम गर्ने जो कुरा हुन्छ नि, त्यो प्रेम गर्ने कुरा त के भने फेरि कसैले रोकेर त रोकिने त होइन, तैपनि कलेजले होस् परिवारले होस् त्यो वातावरण के भने बन्न दिनु हुँदैन। उनीहरूलाई के भनेदेखि आफ्नो छोराछोरीलाई, छोरीलाई आफ्नो के भनेदेखि बाबुआमाले अथवा के भनेदेखि छोरालाई आफ्नो घरको बाबुआमाले सधैँभरि यो के भने टिचिङ के गर्नुपर्छ, तिमी जबसम्म मेच्योर्ड हुँदैनौ, 20 वर्ष पुग्दैनौ, आफूले गरेको कामको परिणाम थाहा पाउँदैन त्यति बेलासम्म यो के भने केटी साथी गर्लफ्रेन्ड बनाऊ गर। तर त्यो के हो भने बिहा गर्ने उद्देश्यले, प्रेम गर्ने उद्देश्यले, शारीरिक सम्बन्ध राख्ने उद्देश्यले त्यो गर्नु हुँदैन, त्यो गलत हुन्छ। भोलि गएर यसले के भनेदेखि परिणाम चाहिँ के भने त्यो एउटा जीवन के भने ध्वस्त गर्छ, जति
एकदमै ध्वस्त बनाउँछ, समाजलाई एकदमै पतनको दिशातिर लग्छ।
गर्छ भन्ने कुरोको के अरे।
ठिक छ, हामी अन्तिममा छौँ सर। एउटा ललितपुरको घटनालाई प्रतिनिधि घटना मानेर हामीले नेपाली समाजमा हुने विविध घटनाका विषयमा छलफल गऱ्यौँ अथवा घटना घट्नुहुन्न, नेपाली समाज पतनको बाटोतिर जानुहुन्न भन्ने हाम्रो मनसाय हो। अन्तिममा छौँ, नेपाली समाजलाई, नेपाली दर्शकहरूलाई एउटा वरिष्ठ अधिवक्ताको नाताले समाज विचलित नहोस्, समाज रासको बाटोमा नजाओस् भन्नको लागि एउटा सचेतको सन्देश तपाईँको के छ?
हेर्नुहोस्, अहिले नेपाली समाज के भनेदेखि नदेखिने गरी निकै सङ्कटमा के भनेदेखि फस्दै गएको के भनेदेखि अवस्था छ। र अब यो अवस्थामा अब समाजको के भने सुरुवातको मूल जग भनेको के भने परिवार हो। परिवार भएको हुनाले खास परिवारमा पनि के भने परिवारको जग भनेको श्रीमान श्रीमती हो, कोबाट के भने सुरुवात हुन्छ। भएको हुनाले अहिले त के भनेदेखि केटाकेटीहरूको बिचमा अल्लारी उमेरमा बिहा गर्ने कुरा, अल्लारी रूपमा के भने अनुचित सम्बन्ध राख्ने कुरा, अनि त्यसैको आधारमा छोराछोरीले मन पराए भनेर तुरुन्त के भने बिहा गराइदिने, अनि गराइदिएपछि लु बिहा त गराइदिने कुरामा पनि होस पुर्याउनु पर्छ। लु बिहा त भयो, त बिहा भएपछि त फेरि के भने केटीतर्फका बाबुआमाको पनि, गार्जियनको पनि, अनि केटातर्फको बाबुआमाको पनि के भने छोराछोरी भइसकेपछि बिजोग पार्ने गरेर सम्बन्ध विच्छेद गर्न दिनु भएन। उनीहरूलाई कसरी हुन्छ जिम्मेवार र उत्तरदायी भनेर त्यो परिवार विघटन गर्न के भने नदिनेतर्फ अब के भनेदेखि परिवारका सदस्य पनि लाग्नु पर्यो,
परिवारको सदस्यले जिम्मेवारी र उत्तरदायी बनाउन सिक्नु पर्यो।
सिक्नु पर्यो, त्यो मनोविज्ञान सिर्जना गर्यो। न त अहिले तपाईँ हेर्नुहोस् भयावह अहिले नेपाली समाजमा विकृति र विसङ्गति एउटा भयावह रूपमा के भनेदेखि एउटा देखा परिरहेको छ। यो गर्नतर्फ सबैको ध्यान जान अब विलम्ब ढिलो नगर्नुपर्ने अवस्था आएको छ।
हस्, धेरै धेरै धन्यवाद सर।
मेरो धन्यवाद।